कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका की 13 वर्षीय बालिका निर्मला पन्तको पाशविक बलात्कार तथा निर्मम हत्याबाट सिङ्गो मुलुक स्तब्ध र तरङ्गित भएको छ। उक्त घटनाका बारेमा सम्मानित सदनलाई प्राप्त विवरण जानकारी गराउन म अनुमति चाहन्छु। सर्वप्रथम म दिवंगतप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। श्रावण 10 गते भीमदत्त नगरपालिका 2 बस्ने तथा श्री सरस्वती मावि खोल्तीमा कक्षा 9 मा अध्ययनरत दुर्गा पन्तको छोरी वर्ष 13 की निर्मला पन्त विद्यालयबाट फर्की ट्युसन पढ्न गएकोमा नफर्केको भनी निजका आफन्तहरूलाई राति 10 बजे खोज तलासका लागि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले सोही समयदेखि खोज तलास सुरु गरेकोमा श्रावण 11 गते बिहान 9:35 बजे सोही नगरपालिकाको वडा नम्बर 18 को निम्बो खेडा स्थित यज्ञराज भट्टको उखुबारीमा बालिका निर्मला पन्तको शव फेला परेको थियो। श्रावण 11 गते बालिकाका आफन्तहरूले प्रहरीमा दिएको जाहेरीको आधारमा अपराधमा शङ्कास्पद मानिएका कैलाली जिल्ला मोहनयाल गाउँपालिका 5 बस्ने वर्ष 22 को जीवन घरती मगर र कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 5 बस्ने वर्ष 17 को दीपक नेगीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। निजको शव पोस्टमार्टमका लागि महाकाली अञ्चल अस्पताल पठाइएकोमा घाँटी अठ्याएर मृत्यु भएको भनी पोस्टमार्टम रिपोर्टमा उल्लेख भएको छ। उक्त विषयलाई लिएर श्रावण 11 गते 6:15 बजे पीडित पक्षका करिब 400 जना भेला भई भीमदत्त नगरपालिका भवन अगाडि आई नारा जुलुस गर्दै ढुङ्गा प्रहार गरेकोमा प्रहरीले संयमता अपनाउँदा समेत भिडले ढुङ्गा प्रहार गर्दा 2 जना प्रहरी र 1 जना प्रदर्शनकारी घाइते भएका थिए। स्थितिलाई भड्किन नदिन र थप जनधनको क्षति रोक्न प्रहरीबाट 22 सेल अश्रु ग्यास प्रहार गर्नु परेको थियो। मिति श्रावण 11 गते नै स्थानीय प्रशासनले घटनामा संलग्नहरूलाई कानुनी कारवाहीको दायरामा ल्याएको र संलग्न अरू व्यक्तिहरूको समेत खोजी भइरहेको छ। श्रावण 13 गते मृतकका बुवा र आफन्तहरू तथा प्रदेश नम्बर 7 का प्रदेश सभा सदस्य माननीय प्रकाश रावल, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लगायतको उपस्थितिमा 4 बुँदे सहमति भएको थियो। सहमतिमा स्थानीय प्रशासनले तदारुकताका साथ अनुसन्धान गरी दोषीलाई कानुनको कटघरामा ल्याई कडाभन्दा कडा सजाय दिलाउने कार्यमा सबैले सहयोग पुर्याउने। श्रावण 14 गते बिहान 5 बजे शवलाई दाह संस्कारका लागि आफन्तले बुझिलिने। अन्तिम संस्कारको क्रममा हुने शव यात्रामा सुरक्षा निकायले प्रभावकारी सुरक्षाको व्यवस्था मिलाउने र मृतकका आफन्तहरूलाई अवाञ्छित व्यक्तिहरूबाट विभिन्न खालका धम्की आइरहेको भन्ने सुन्नमा आएकोले मृतकका आफन्तलाई आवश्यकता अनुसार स्थानीय प्रशासनले सुरक्षाको प्रबन्ध मिलाउने सहमति भएको थियो। आफन्तले मृतकको लास श्रावण 14 गते बिहान 7 बजे दाह संस्कारका लागि लास बुझी लगेका थिए। यस सम्बन्धमा श्रावण 11 गते नै जबरजस्ती करणी गरी कर्तव्य ज्यान गरेको मुद्दा दर्ता भई प्रक्रिया अघि बढेको छ। यसै सन्दर्भमा केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा श्रावण 13 गते नै टोली खटी गई थप अध्ययन र अनुसन्धान भइरहेको छ। यस घटनाको थप विस्तृत अध्ययन अनुसन्धान गरी दोषीलाई कानुन बमोजिम कारवाही गर्न र आगामी दिनमा यस किसिमका घटना हुन गर्न नदिन पूर्व सावधानी सतर्कता अपनाउन र सरोकारवालाहरूसँग नियमित समन्वय गर्न स्थानीय प्रशासन र प्रहरीलाई निर्देशन दिइएको छ। माननीय सभासद सांसदजीहरूले घटनाप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराई सहयोग गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। सरकार यस प्रकारका जघन्य अपराधप्रति अत्यन्तै गम्भीर र संवेदनशील छ र अपराधीहरूप्रति कठोरभन्दा कठोर कदम चाल्न प्रतिबद्ध छ। र यस प्रकारका घटनाहरू जो भइरहेका छन् यसको पछाडिका कारणहरू खोज्दै जाँदाखेरि मुख्यतः एउटा कारण हामीले के देखेका छौँ भने निर्बाध रूपमा मदिराहरूको सेवन र लागु औषधहरूको निर्बाध तस्करीले यस प्रकारका घटनाहरू चाहिँ मा एउटा हामीले वृद्धि देखेका छौँ अथवा ती घटनाको पछाडि ती कारणहरू चाहिँ देखिएका छन्। कञ्चनपुरको घटनासित पनि यो कुराहरू जोडिएको चाहिँ देखिन आएको छ। सीमा पारीबाट लागु औषधहरूको चाहिँ तस्करी निर्बाध रूपमा जो भइरहेको छ त्यसले पनि यस प्रकारका घटनाहरू घटिरहेको हामीले पाएका छौँ। र यसलाई रोकथामको निम्ति सरकारले लागु औषधको विरुद्धमा चाहिँ एउटा कठोर एउटा कदमहरू चाल्ने र यसबारेमा चाहिँ अभियानहरू सञ्चालन गर्ने भन्ने बारेमा मैले यसै सदनमा पहिले पनि यहाँ जानकारी दिएको छु। र हामीले अहिले जो घरेलु हिंसा पनि जो बढिरहेका छन्, यहाँ जो विभिन्न किसिमका सदनमा आवाज उठेको छ घरेलु हिंसा, यौन हिंसाको बारेमा, यसको पछाडि निर्बाध रूपमा अनियन्त्रित रूपमा चाहिँ मदिराहरूको सेवनले पनि चाहिँ घरेलु हिंसाहरूलाई बढाएको छ। त्यसकारण यसको नियन्त्रणको निम्ति एकातिर हामीले प्रशासनिक कारवाही गर्नुको साथसाथै यसका विरुद्ध चाहिँ हामीले एउटा अभियान चलाउनु पर्ने पनि यहाँ देखिएको छ। त्यसकारण यस प्रकारका जो घटनाहरू छन् यसलाई रोक्न र यस किसिमका अपराधहरूको रोकथामको निम्ति सरकारले निश्चय पनि कठोर कदम चाल्नेछ। र दोस्रो।